बुधबार ताप्लेजुंगमा भएको हेलिकप्टर दुर्घटनामा मृत्यु भएकाहरूको शव काठमाडौँ ल्याउने तयारी भइरहेको छ। दुर्घटनास्थलमा मौसम एकदम प्रतिकूल रहेकाले शव काठमाडौँ ल्याउन कठिनाई भइरहेको जनाइएको छ। हेलिकप्टर दुर्घटनापछि नेपाली सेनाको हेलिकप्टर बुधबारै त्यसतर्फ उडेको थियो। बुधबार दुर्घटनामा मृत्यु भएका पर्यटन मन्त्री रवीन्द्र अधिकारी सहित केवल 4 जनाको शव मात्र बुधबार नजिकैको सुकेटार विमानस्थल ल्याउन सम्भव भएको थियो। खराब मौसमका कारण अन्य 3 जनाको शव ल्याउन नसकिएपछि प्रहरीको एक टोली रातभर त्यही शव रुँगेर बस्नु परेको थियो। त्यसपछि बिहिबार बिहान मात्र बाँकी शव नेपाली सेनाको हेलिकप्टरद्वारा सुकेटार विमानस्थल ल्याइएको थियो। तर सुकेटार विमानस्थलमा अहिले बाक्लो हिमपात भइरहेकाले हेलिकप्टर काठमाडौँका लागि उड्न सकेको छैन। नेकपाका युवा नेता योगेश भट्टराईले आफ्नो फेसबुकमा नेपाली सेनाको हेलिकप्टरबाट भएको उद्धार कार्यको भिडियो पोस्ट गरेका छन्। दुर्घटनास्थल विकट र भौगोलिक रूपमा अप्ठ्यारो भएकाले हेलिकप्टरबाट डोरी झुन्डाएर शव निकालिएको थियो। उनले फेसबुकमा लेखेका छन्, आज ताप्लेजुंगमा अत्यन्तै त्रासदीपूर्ण हवाई दुर्घटनामा मन्त्री रवीन्द्र अधिकारी सहित 7 जनाको दुखद निधन भयो। दुर्घटनास्थल भौगोलिक रूपले अत्यन्तै विकट रहेको छ। दुर्घटनाको खबर सुन्नासाथ मैले ताप्लेजुंगमा रहेको सुरक्षा निकाय, स्थानीय प्रशासन, पाथिभरा विकास समिति तथा संरक्षण समिति, स्थानीय व्यवसायी, सञ्चारकर्मी तथा जनप्रतिनिधिहरूलाई घटनास्थलमा गएर उद्धार कार्यमा जुट्न अनुरोध गरेको थिएँ। सामान्य गोरेटो बाटो समेत नरहेको घटनास्थलमा अनेक अवरोध चिर्दै दुर्घटना भएको 45 मिनेटमा पहिलो उद्धार टोली पुगेको थियो। तर परिस्थिति काबु बाहिर थियो। बिस्तारै अरू टोली पनि पुग्यो। भौगोलिक कठिनाइका बावजुद मृतकको शव सङ्कलन गरी 4वटा शव नेपाली सेनाको हेलिकप्टर मार्फत सुकेटार एयरपोर्टमा ल्याएर पुनः अन्य शव उठाउन जाँदा मौसम खराब भएका कारण सम्भव भएन। साँझमा वर्षात र हिमपात भइरहेको अवस्थामा पनि सुरक्षाकर्मी तथा स्थानीय नागरिकहरू त्यही अनकन्टार भिरमा नै कष्टकर रात बिताउनु पर्ने भएको छ। पाथिभरा क्षेत्रका व्यवसायीहरूले रातको 11 बजेतिर मात्र केही ड्राई फ्रुट, पानी र ओढ्ने प्लास्टिक पुर्याएका छन्। भयावह दुर्घटनापछिको परिस्थितिमा उद्धारको अति कठिन काममा संलग्न नेपाली सेना र निजी क्षेत्रको उड्डयन दल, ताप्लेजुङ जिल्लाको नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्थानीय प्रशासन, व्यवसायी तथा जनसमुदायको साहसिक कार्यको म प्रशंसा गर्दछु।
तपाई अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।